नमस्कार, म सन्तोष धानुक, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनको विशेष कार्यक्रममा। आज हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको गड्डाचौकीमा रहेको भन्सार कार्यालयमा छौँ। भन्सार कार्यालयका अधिकृतज्यू हामीसँग हुनुहुन्छ आज, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद।
के छ सर?
सन्चै छु।
यहाँको कार्यालयबाट दैनिक जसो कति राजस्व सङ्कलन हुन्छ सर?
दैनिक अब खास चाहिँ मासिक चाहिँ भनौँ न, मासिक लगभग हाम्रो एराउन्ड 5 करोड जति उठ्छ भनौँ न मासिक एभरेज। कहिले अलिकति 5.5 करोड पनि उठ्ला, कहिलेकाहीँ 4.5 करोड पनि हुन्छ, तर एभरेज चाहिँ मासिक चाहिँ 5 करोड भनेपछि 30ले भाग गरौँ न, अब 5 करोडलाई गर्दा कति जति पर्यो।
वार्षिक लक्ष्य?
वार्षिक लक्ष्य चाहिँ 74 करोड छ। 74 करोड चाहिँ अलिकति बढी नै दिएको छ यो आर्थिक वर्षमा चाहिँ। जस्तो पोहोरको आर्थिक वर्षमा 60 करोडको एराउन्ड थियो भने अहिले 74 करोड पुर्याएको छ, लगभग 14-15 करोड चाहिँ बेसी टार्गेट चाहिँ वर्षेनी टार्गेट चाहिँ आर्थिक वर्षअनुसार बढाइरहेको छ। तर हाम्रो राजस्वको लक्ष्य अनुसार यो कञ्चनपुर गड्डा चौकीमा चाहिँ निश्चित चाहिँ लगभग वार्षिक 50 करोडको एराउन्ड हाराहारी चाहिँ राजस्व उठ्छ वर्षेनी।
जस्तो सेवाग्राही व्यापारी सर्वसाधारण र ले चाहिँ सजिलै सेवा पाउनका लागि के कस्ता प्रबन्ध गर्नुभएको छ तपाईँ?
सबै अब अहिले जम्मै हामीले व्यापारी अथवा अरू सबै सर्वसाधारणको सजिलोको लागि अब हामीले व्यापार सहजीकरण भन्ने कुरा भन्सारको अहिले मूल नारा नै हो होइन, विश्वव्यापी नारा र नेपाल सरकारले भन्सार विभागले लिएको नारा पनि व्यापार सहजीकरण गर्ने भन्ने छ। त्यो अनुसार हामी चाहिँ सहजकर्ताको हिसाबले व्यापारी र इम्पोर्टर एक्सपोर्टरहरूको अब हामी चाहिँ पुलको रूपमा काम गर्ने हौँ। अब त्यसमा चाहिँ अहिले एउटा चाहिँ मुख्य सजिलो चाहिँ अब जम्मै अहिले कम्प्युटराइज सिस्टम छ, जम्मै अनलाइन सिस्टमबाट हाम्रो काम कारबाही हुन्छ। कुनै पनि अब म्यानुअल काम बिस्तारै चाहिँ म्यानुअल काम चाहिँ कम हुँदैछ, जम्मै सिस्टमले काम गर्छ हाम्रो जम्मै होइन। अब हाम्रो चाहिँ सिस्टम भनेको मतलब चाहिँ अब भन्सारको आशिक सिस्टम भन्नेमाले जम्मै हाम्रो काम गर्छ। नेट अनुसार चाहिँ हाम्रो अनलाइन सिस्टमले काम गर्ने हुनाले अब चाहिँ यो प्रविधिको हिसाबले चाहिँ लगभग काम हुन्छ अहिले, त्यही हो।
तपाईँको कार्यक्षेत्रमा हालको चाहिँ मुख्य चुनौतीहरू के सामना गर्नु परेको छ?
अब चुनौती चाहिँ के भन्दाखेरि यो निश्चित सानो भन्सार छ, सानो इलाका छ, निश्चित मात्रै व्यापारी छन् यहाँ होइन, निश्चित व्यापारी छन्, त्यत्रो ठुलो ट्रेडको भोलम हुने ठाउँ छैन। अब उता पारी कस्टम पनि सानो छ र मुख्य त्यो जुन महाकालीको पुल चाहिँ वर्षैदेखिको चाहिँ त्यो 100 वर्ष अगाडिको पुरानो त्यो एउटा चाहिँ पुल भएकोले ठुला ट्रकहरू 22 चक्के अथवा 24 चक्के खालका जुन ट्रकहरू छन् त्यो आउँदैन। त्यही एउटा सानो 10 टनभन्दा माथिको सामान पनि ल्याउन नसकिने अवस्था छ र पुलको कारणले र अनि त्यो पनि 7 घन्टा मात्रै दैनिक खुल्ने भएकोले ठुल्ठुलो व्यापारिक किसिमको 22 चक्के 24 चक्के जुन ठुल्ठुलो कन्टेनरहरू जुन व्यापारिक सामानहरू आउनुपर्ने स्थिति यो कञ्चनपुरबाट सम्भवै छैन। अब ल्याए पनि व्यापारीलाई चाहिँ ठुलोमा ल्याएर चाहिँ जम्मै त पल्टी गर्नु पर्यो, दुईवटा तिनवटा ट्रकमा हाल्दाखेरि उनीहरूलाई यहाँ गड्डा चौकीसम्म आउँदै चाहिँ उनीहरूको लागत बढिहाल्छ, फेरि यहाँ आएर नेपाली ट्रकमा हालेर फेरि उतातिर नेपालतिर लाँदाखेरि अर्को खर्च हुन्छ। त्यसले गर्दाखेरि यहाँको मूल समस्या चाहिँ एउटा चाहिँ पुलको समस्या छ। त्यहाँ अब आवत जावतकै लागि चाहिँ धेरै सामान ल्याउन सक्ने परिस्थिति छैन, साना खालका ट्रक मात्रै आउँछन् त्यो पुलको समस्याले गर्दा, अब ब्रिटिसकालीन सानो पुल भएकोले। र अनि अर्को चाहिँ अब निश्चित व्यापारी छन्, सानो ठाउँ छ, सानो लोक्यालिटी छ, ठुलो काठमाडौँ जाने हाई भोलुमको सामानहरू ल्याउने खालका व्यापारी छैनन्, खालि यहीँकै लोकल व्यापारी मात्रै छन्, यसो क्यारिङ बिजनेसको टाइपले ल्याउने सानोतिनो व्यापारी भएकोले यहाँको मैले अघि पनि भनिसकेँ लगभग वार्षिक यहाँको चाहिँ 50 करोड एराउन्डको राजस्व उठ्ने ठाउँ हो यो।
जस्तो भन्सार प्रक्रियालाई डिजिटल बनाउने प्रयास चाहिँ कतिको भइरहेको छ त, कतिको काम चाहिँ त्यो चाहिँ आम नागरिकले चाहिँ अनुभूति गर्न पाएका छन् त?
हजुर, त्यो चाहिँ अहिले मैले भनिसकेँ। अब डिजिटल गर्ने जुन विभागकै नेपाल सरकारकै जुन एउटा चाहिँ चरण छ, त्यो अब लिएको जुन उद्देश्य छ त्यो अनुसार अब सबै भन्सार कार्यालयमा सबै डिजिटलाइज गर्दै जाने चाहिँ नेपाल सरकारको चाहिँ।
जस्तो व्यापारीहरूले चाहिँ भारतबाट चाहिँ आफ्ना चाहिँ सामानहरू गाडीहरू ल्याउँदा यहाँ चाहिँ 2-3 दिन पनि राख्ने भन्ने गुनासोहरू पनि आउँछन्।
हजुर
यो के कारणले चाहिँ उनीहरूलाई चाहिँ यहाँ चाहिँ 2-4 दिन लम्ब्याउने कामहरू गर्छ?
हजुर ए हजुर हजुर होइन, त्यो भन्सारले हो नि, त्यो चाहिँ व्यापारी उनीहरूकै आफ्नै कारणले राख्छन्, किनभने यहाँ ल्याए त्यसपछि पल्टी गर्दैनन्, अनि कहिलेकाहीँ चाहिँ उनीहरूको पैसा आएको हुँदैन, व्यापारीले पैसा टाइममा रिलिज गर्दैन, राजस्व तिर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, अनि कहिले चाहिँ ट्रक आइपुगेको हुँदैन पल्टी गर्नलाई। यहीँ एउटा समस्या, यहाँ यार्डमा चाहिँ इन्डियन ट्रक आउँछ, सामान गोदाममा राख्छन्, नेपाली ट्रक आउँदैन। अब क्यारिङको पनि अलिअलि समस्या छ। खास गरी भन्सार यो कार्यालयको समस्या भन्दा पनि व्यापारीहरूको आफ्नै निजी कारणले गर्दाखेरि अब उनीहरूको ले त्यो ट्रक चाहिँ 2-4 दिन कहिलेकाहीँ रहन सक्छ, नत्र भनेदेखि हाम्रो भन्सारको कारणले चाहिँ त्यो ट्रक धेरै समय लगेर राखेको त उनै छैन।
जस्तो भ्रष्टाचार न्यूनीकरण तथा पारदर्शिता कायम गर्न के कदम चाल्नु भएको छ तपाईँले?
अब भन्सा के अरे अब त्यही हो, अहिले अब भ्रष्टाचार र उ गर्न सबैलाई चाहिँ सजग गरेको छ, आफ्नो जिम्मेवारीको काम दिएको छ, सबै डिजिटलाइज, अघि तपाईँले भन्नुभयो डिजिटलाइज अनुसार चाहिँ भइसकेपछि प्रविधिले सबै काम हुन्छ। अहिले जम्मैको जम्मै प्रज्ञापन तपाईँको जम्मै 80वटा सिस्टममा चाहिँ प्रविधिको हिसाबले अनलाइन सिस्टमबाट त्यो जम्मै त्यो चाहिँ तपाईँको इन्ट्री हुन्छ, अनलाइन सिस्टमबाट ब्याङ्कमा चाहिँ पेमेन्ट हुन्छ, सारा कुरो चाहिँ अब सिस्टममा जुन अब दरबन्दीका कुराहरू, मूल्याङ्कनका कुराहरू जुन व्यापारीले जुन डिक्लेरेसन गर्छ उसले आफ्नै हिसाबले चाहिँ एजेन्ट मार्फत चाहिँ के अरे प्रविधि मार्फत चाहिँ उसले डिक्लेयर गर्छ। कुनै पनि भन्सारले चाहिँ आफूले यसो अनुहार हेरेर यो मान्छेलाई चाहिँ यसो धेर लगाइदिए हुनु होला, यो मान्छेलाई चाहिँ कम भन्सार तिर्दै होला भन्न सकिन्न।
जस्तो तपाईँको कार्यकालमा चाहिँ कति तस्करी नियन्त्रण गर्नुभयो तपाईँले?
तस्करी नियन्त्रण हजुर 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 होइन, त्यो चाहिँ अब तस्करी त झन् म आएपछि त धेरै नियन्त्रण भएको छ।
चाहिँ भन्सारमा चाहिँ एकदमै चाहिँ दलाली चाहिँ घट्न सकेको छैन भन्छन्, के हो त खास?
तस्करीको खास काम जिम्मेवारी चाहिँ अब खुला नाका भएकोले नेपाल भारत सीमामा चाहिँ सशस्त्रलाई जिम्मेवारी दिएको छ। नेपाल प्रहरीले पनि सहयोग गर्छ अनि जिल्ला प्रशासनले पनि सहयोग गर्छ। अब जिल्ला प्रशासन, सशस्त्र र जनपदको के अरे समन्वय उनीहरूसँगको सहकार्यले गर्दाखेरि चाहिँ यो वर्ष मुद्दाको सङ्ख्या र प्रतिवेदन मूल्य अनुसार पनि पोहोरको भन्दा यो वर्ष चाहिँ मुद्दाको भोल्युम बेसी बढेको छ। पोहोर चाहिँ एराउन्ड यो असार मसान्तसम्म लगभग 1100वटा चाहिँ मुद्दा दर्ता भएको थियो भने अहिले चाहिँ 1100 क्रस भइसक्यो। अस्तिसम्म पनि 1100 बा 2-3वटा मुद्दा चाहिँ यो वैशाखमै पनि पुगिसकेको हिसाबले पनि व्यापार त्यो मुद्दाको सङ्ख्या बढ्नु र त्यो अब त्यो अनुसारको सामानको
विशेष गरी कसको संरक्षणबाट चाहिँ तस्करी चाहिँ बढी हुन्छ यो भन्सार कार्यालयमा?
ए त होइन, भन्सार कार्यालयबाट त तस्करी हुँदै हुँदैन। भन्सारमा आएको चिज त जे छ त्यो जाँचपास गरेर जाने हो। अब तस्करी भने चाहिँ बाहिर बाहिर भन्सारबाट चाहिँ आउने त भन्सारबाट आइहाल्छ। तस्करी भने बाहिरका नाका जुन यो खुला बाटा चौबाटा छन् यसबाट चाहिँ मानिसहरूले अब मिलोमतोमा व्यापारीहरूले चाहिँ अवैध रूपमा चाहिँ भन्सार नआइकन अब चोर बाटाहरूबाट सामानहरू चाहिँ गोदाममा पुर्याउने, बजारमा पुर्याउने त्यो चाहिँ त्यो हुनसक्छ। त्यसमा चाहिँ खास गरी हामी निजामती कर्मचारी भन्सारले नै सबै काम गर्न सक्दैनौँ, अलिअलि गस्ती मात्रै जाने हो। त्यसको मुख्य चाहिँ सरकारले तोकेको जो सशस्त्र प्रहरी र के अरे नेपाल प्रहरीले गर्नुपर्ने हो।
सहकार्य गर्नु
अनि उहाँहरूको सहकार्य हामीले मैले अघि पनि भनिसकेको गरेका छौँ र त्यसले गर्दा भनी गए पोहोरको भन्दा यो साल चाहिँ तस्करीमा नियन्त्रण भएको हिसाबले पनि सङ्ख्या पनि बढेको छ। पोहोर चाहिँ अब असार मसान्तसम्म 1100वटा जति मुद्दा दर्ता भएको थियो भने अहिले वैशाखमै पनि 1100वटा मुद्दा चाहिँ क्रस भइसकेको छ भन्ने हिसाबले पनि मुद्दाको सङ्ख्या बढेको, प्रतिवेदन मूल्य अथवा सामानहरूको भोल्युम पनि धेरै बेसी आएकोले चाहिँ त्यसमा चाहिँ तस्करीमा पनि
तपाईँले भन्सार प्रमुख भइसकेपछि के परिवर्तन गर्नुभएको छ? तपाईँलाई अनुभूति छ मैले यस्तो परिवर्तन गरेँ भन्ने?
अब परिवर्तन त अब के, हामी नेपाल सरकारको काम गर्ने नीति नियम, नेपाल सरकारको चाहिँ एउटा चाहिँ म्यान्डेट अनुसार काम गर्ने भएकोले हामीले यहाँ एउटा तुरुन्तै चाहिँ नयाँ काम गर्ने भन्ने कुरो त हुँदैन। दैनिक प्रशासन चलाउने हो। अब यताउति यहाँका भवनहरू बनाउने, अब यो जस्तो यो 6
तपाईँ आफ्नो जिम्मेवारीबाट सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छु।
तपाईँ भ्रष्टाचारयुक्त भन्सार हो भनेर भन्न सक्नुहुन्छ?
सक्छु।
अन्त्यमा दर्शक र व्यापारी वर्गहरूलाई तपाईँको चाहिँ सन्देश के छ त?
दर्शक र व्यापारीहरूलाई चाहिँ खास गरी यो स्पेसली कञ्चनपुर भन्सारको अवस्था हेर्दाखेरि चाहिँ बरु ट्रेड बढाइदिनुहोस्। अलिक ट्रेडमा चाहिँ व्यापारीहरू जो लोकल व्यापारीहरू पनि व्यापार नगरिकन स्थगन गरेर बस्नु भएको छ, अब के गर्ने भनेर एक्जिम कोड लिनुभएको होला, कतिले कतिले नवीकरण नगराइ बस्नु भएको छ, कति व्यापारीहरू चाहिँ पलायन हुनुभएको छ, कोही चाहिँ हात बाँधेर बस्नुभयो होला। त्यस्ता व्यापारीहरूले पनि आउनुहोस्, काम गर्नुहोस्, सहज व्यापार गर्नुहोस् भनेर हो सहजीकरण गरिदिन्छौँ भनेर अरू कति व्यापारीहरूलाई पनि अब व्यापार चाल्नु पर्यो अथवा व्यापारहरूमा पनि अलिकति भोल्युम बेसी बढाउनुहोस्, व्यापारीहरू थपिनुहोस्।
सहजीकरण गरिदिन्छु तपाईँको लागि, तपाईँ व्यापार गर्नुहोस् भन्ने हो तपाईँको सन्देश?
यस जे होस् व्यापार ट्रेड बढेन अनि तपाईँको हो ट्रेड बढेन अनि तपाईँको चाहिँ राजस्व बढ्ने हो, ट्रेडै बढेन भने त राजस्व उठ्ने कुरै छैन भनेर अनि त्यसमा चाहिँ व्यापारीहरूलाई राखेर बेला बेलामा हामी मिटिङ पनि गर्छौँ।
बढेन भने त्यसको आर्थिक चाहिँ
नयाँ व्यापारीहरू जसले चाहिँ हात बाँधेर बसेन उनीहरूलाई पनि बोलाएर अन्तर्क्रिया गरेर चाहिँ तपाईँहरूले अब फेरि ट्रेड चाहिँ तपाईँहरूको के के गर्नुपर्ने हामी सहजीकरण सरलीकरण गरिदिन्छौँ, तपाईँहरूले फेरि व्यापार सुरु गर्नुहोस्, अरू अरू व्यापार पनि नयाँ नयाँ व्यापारहरू पनि सुरु गर्नुहोस् भनेर थप्दै जानुहोस् भनेर। अनि अलि हाई भोल्युम ट्याक्स लाग्ने जस्तो अब भनौँ न ऊहरू जस्तो यो कस्मेटिकका आइटमहरू ल्याउनुहोस् भन्छौँ हामी होइन। अब त्यस्तो जो व्यापारीहरू यहाँ जस्तो अब पारी इन्डियामा जुन त रुद्रपुर भन्ने नजिकै छ होइन, हल्द्वानी भन्ने सिटी नजिकै छ, त्यो अब धेरै इन्डियाको त्यो उत्तराखण्डको चाहिँ त्यो धेरै चाहिँ एकदम त्यो उद्योग धन्दा भएको ठाउँ हो। त्यहाँबाट पनि अब सामान ल्याउन सजिलो छ, अब चाहिँ धेरै लाग्दैन होइन, त्यो हिसाबले।
अहिले जस्तो यो शारदा बिट छ नि, यसबाट कति चाहिँ क्विन्टल कति टन जति चाहिँ गाडी चाहिँ ओसार पसार गर्न मिल्छ र यसमा चाहिँ के हुन्छ अब चाहिँ?
हजुर हजुर अब यो त हजुर यसले चाहिँ अब 10 टन भन्छ, गाडी समेत 10 टन भन्छ, सामान 6-7 टन, अब गाडी पनि 1-2 टन भइहाल्ने भयो। अब त्यसपछि गर्दाखेरि 10 टनभन्दा माथि चाहिँ ल्याउन नदिने, त्यो पनि फेरि दिनमा 7 घन्टा मात्रै खोल्छ।
हस्, धन्यवाद यहाँलाई छोटो समय र यो मिठो संवाद, जानकारीमूलक संवादको लागि हामीलाई समय दिइदिनु भयो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र म सन्तोष धानुक न्युज 7 टेलिभिजनबाट बिदा हुन चाहन्छु। हामी अर्को अङ्कमा अर्को गेस्टसहित नयाँ जानकारीमूलक सन्देश लिएर तपाईँहरू समक्ष आउने नै छौँ। हस् त, धन्यवाद।